Hi guys, hi guys, hi guys, स्वागत छ तपाईँलाई मेरो यो अर्को भिडियोमा। अनबाउन्ड इन्फिनाइट च्यानललाई अहिले सब्सक्राइब गरिदिनुहोस्, किनकि मैले एउटा राम्रो खबर ल्याएको छु तपाईँलाई गेमर्सहरूको लागि। गेमर्सहरूको लागि मैले एउटा नयाँ खबर लिएर आएको छु, जसले तपाईँलाई तर्साउँछ त भन्दिनँ म, तर एकदमै राम्रो न्युज छ। तपाईँले यदि पिसीमा गेम खेल्न सक्नुहुन्न भने तपाईँले फ्रीमा गेम खेल्न सक्नुहुन्छ एउटा एप्लिकेसनले। यदि तपाईँको इन्टरनेट स्पिड धेरै फास्ट छ भने कम्तीमा पनि 10 Mbps internet चाहिन्छ, 1 megabyte per second internet speed छ भने तपाईँको, नभए त्योभन्दा माथि छ भने तपाईँले त्यो गेम खेल्न सक्नुहुन्छ, मजाले खेल्न सक्नुहुन्छ। तपाईँलाई के चाहिन्छ? के तपाईँलाई चाहिँदैन, केही पनि चाहिँदैन तपाईँलाई, जस्ट एन एन्ड्रोइड डिभाइस चाहिन्छ तपाईँलाई र तपाईँले फ्रीमा गेमहरू खेल्न सक्नुहुन्छ एन्ड्रोइडमा पिसीको गेम। तपाईँको फोनमा इन्स्टल गर्नु पनि पर्दैन। फटाफट लाइक हानिदिनुहोस् र म देखाउँछु तपाईँलाई प्रुफसहित। केही दिन अगाडि क्लाउड गेम्स भन्ने एउटा एप्लिकेसन थियो, थर्ड पार्टी एप्लिकेसन थियो एउटा एप्लिकेसन। त्यो एप्लिकेसन गुगल प्ले स्टोरमा पाइँदैन थियो, अहिले पाइन्छ त्यो एप्लिकेसन। म तपाईँलाई क्विक डेमो पनि देखाइदिइहाल्छु त्यो एप्लिकेसनको, यो क्लाउड गेम्स। यदि तपाईँलाई विश्वास लाग्दैन भने म तपाईँलाई प्ले स्टोरमा गएर पनि देखाइदिन्छु क्लाउड गेम्स छ कि छैन भनेर। र त्यो डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो मोबाइलमा इन्टरनेटको सहायताले क्लाउड कम्प्युटिङको माध्यमबाट तपाईँले गेम खेल्न सक्नुहुन्छ। यदि तपाईँले क्लाउड कम्प्युटिङ भनेको के भनेर थाहा छैन भने तपाईँ मेरो शाश्वत दाहाल भनेर अर्को युट्युब च्यानल पनि छ, त्यो च्यानल मेरो बन्द भइसक्यो, त्यो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले मजाले बुझाइदिएको छु। र नेपालमा अहिले cloud computing, cloud games possible छ र तपाईँलाई म प्रुफ देखाइदिन्छु। क्लाउड गेम्स भनेर तपाईँ सर्च गर्नुहोस् र तपाईँलाई सुरुमै देख्नुहुन्छ क्लाउड गेम्स। इन्स्टल गर्नुहोस्। अब इन्स्टल गरेपछि अनरिलिस्ड एप इन्स्टल भनेर लेखिरहेको छ। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि यसलाई खोल्नुहोस्, तपाईँले यो एप्लिकेसनलाई खोल्नुहोस् र यता क्लाउड एप्लिकेसन खुल्छ। र खुलिसकेपछि तपाईँले पैसा तिर्नुपर्छ भन्ने होला, पैसा तिर्नु पर्दैन। यो वाच भिडियो गेट टाइम भनेर लेखिरहेको छ, गेम टाइम भनेर लेखिरहेको छ, त्यसमा थिच्नुहोस्। तपाईँले कोइनहरू यसबाट कलेक्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई म के रेकमेन्ड गर्छु भन्दाखेरि तपाईँ दिउँसो खेल्नुहोस् र गो now गर्नुहोस्। यता एडहरू देखाउँछ। मैले 5 टाइम्स एड हेरिसकेको छु, त्यही भएर मलाई मिल्दैन। दिनमा 5 चोटि एड हेरेर तपाईँले जुन गेमको टाइम हुन्छ त्यो अन गर्न सक्नुहुन्छ। र अर्को कुरा के गरौँ भन्दाखेरि अब होममा जाऊँ, my games. अब यता कुपन दिएको हुन्छ, यता तपाईँलाई होममा जानुहोस् र यता कुपन हुन्छ। अब कुपनमा तपाईँ 15 मिनट प्याक तपाईँले उयो गर्नु सक्नुहुन्छ, बाई गर्नु सक्नुहुन्छ। सिम्पली त्यहाँ क्लिक गर्नुहोस् र यता गेम चुज गर्नु लाग्छ, कुन गेमको लागि चाहिँ तपाईँ 15 मिनट प्याक खरिद गर्न चाहनुहुन्छ भनेर। त्यो खरिद गर्ने पैसाहरू चाहिँ सबै त्यो एडहरू हेरेपछि त्यो सबै भइहाल्छ र तपाईँ जुनसुकै गेम पनि चुज गर्न सक्नुहुन्छ। र मैले पोर्टल 2 भनेर मैले ओके गरिदिएँ। अब यो मेरो 15 मिनट प्याकमा एभाइलेबल छ। अब तपाईँ कहाँ जानुहोस् भन्दाखेरि माई गेम्समा जानुहोस्, गेम्स, अब अल गेम्समा जानुहोस् र यता माई गेम्समा जानुहोस्। माई गेम्समा के के छ त? पोर्टल 2 अहिले भर्खर मैले एड गरेको, मैले अस्ति पनि धेरैवटा गेमहरू एड गरेको छु। पोर्टल 2। अब तपाईँ स्टार्ट गेममा यता एक्सपायर एट 12:43 भनिरहेछ र तपाईँ ओपन गरिसकेपछि जोइन the Q check भन्ने छ। अब तपाईँले पर्खिनु पनि पर्छ कुनै कुनै बेला, यत्तिकै तत्कालै आइराख्दैन, किनभने मैले अहिले सर्भरहरू फुल छैन, म अहिले दिउँसो खेल्दैछु, त्यही भएर चाइनाको एप्लिकेसन हो, त्यही भएर यो सर्भरहरू हुँदैन। अब यता press any key to continue भनेर पनि आउँछ अहिले एकछिनमा, अनि त्यो गरिसकेपछि तपाईँले गेम खेल्न सक्नुहुन्छ।
प्रेस एनी की भनेर आउँछ, तल हेर्नुहोस् तपाईँ, त्यहाँ आउँछ press any key to continue। अब तपाईँ यो गरिदिनुहोस्, गेम स्टार्ट भइसकेको छ। तपाईँ यो के भन्छ जोयस्टिकको कन्ट्रोलरहरू चाहिँ सबै यो सिक्नुपर्छ तपाईँले, अनि तपाईँ खेल्न सक्नुहुन्छ पोर्टल 2। अहिलेको लागि thanks guys, thank you for watching, Jay Nepal. अनि तपाईँ यो गेमलाई सबै चाइनिज ल्याङ्ग्वेजमा छ, त्यो चाहिँ तपाईँले ख्याल राख्नुपर्छ। चाइनिज ल्याङ्ग्वेजमा पनि खेल्न सक्नुपर्छ तपाईँले। एक्सले सेलेक्ट गर्छ र गेम चलाउँछ है। Thank you for watching guys, I will be back with another video like this cool video, and thank you for watching.